यसो छ, यो कुनै ट्युसन सेन्टरमा पढेर पास गर्ने होइन, कुनै ठाउँमा गएर चाहिँ कसैलाई चाहिँ त्यो ट्युसन लिएर पास गर्ने, आफ्नो लेख्ने कला राम्रो हुनु पर्यो, त्यो अध्ययन लगातार गर्नु पर्यो। अध्ययन ठुलो पनि चाहिँदैन, तर अध्ययन चाहिँ लगातार चाहियो, लगातार चाहियो। नयाँ कुराहरू सिकेको हुनु पर्यो। प्रारम्भिक परीक्षाको लागि आइक्यू हुन्छ, जीके हुन्छ, इङ्ग्लिस ल्याङ्ग्वेज हुन्छ। यी परीक्षाबाट ऊ प्रथम चरणको परीक्षा पास गर्छ। त्यसपछि मेन इक्जाममा 3 पेपर 4 पेपर जाँच दिनुपर्छ, जसको लागि उसले तयारी कन्टिन्युस गर्नु पर्यो। तर त्यत्रो ठुलो भिगोरस उल्का वीर पहाड जस्तो केही पनि होइन। अहिले हामीले लिइने परीक्षाहरू भनेको कोग्निटिभ टेस्ट हो, जसलाई हामी के भन्छौँ, नलेजको टेस्ट। उसको नलेजको लेभल कति छ, उसको नलेजको लेभल राम्रो छ भने ऊ पास हुन्छ। त्यसपछिका टेस्टहरू के हो त भने लिखित परीक्षा पछिका भने अन्य टेस्टहरू हुन्, जसको हाम्रो उसको पर्सनालिटी हेर्ने, जस्तो इन्टरभ्यू, अनि त्यसपछि उसको स्किल टेस्ट, कम्प्युटरमा कस्तो स्किल छ विभिन्न, अनि ग्रुप डिस्कसन, उसले ग्रुप।